ये आमा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, पटाका भो, राँको भो। यति बेला बक्स अफिसमा नेपाली चलचित्रहरूको बब्बर शेर भिडन्त भइरहेको छ। एकतर्फ राम नाम सत्य रहेको छ भने अर्कोतर्फ बब्बर शेर फिल्म परालको आगो पनि मैदानमा हिजोदेखि आइसकेको छ। चलचित्र परालको आगोले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। धमाका कस्तो भएको छ, हिजोको दिनमा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आज शनिबारको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी राम नाम सत्यले हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा धमाका कस्तो भइरहेको छ त, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। विशेष गरी यो दुईवटा चलचित्रमा होइन कसले बब्बर शेर कमाइ गरिरहेको छ त, यसै विषयमा खुलेर दुधका दुध पानीका पानी यो भिडियो मार्फत तपाईँहरूलाई गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र परालको आगोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परालको आगोले बिस्तारै होइन दन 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 बाल्दैछ है, दन्किँदैछ, यानि धमाका मचाउँदैछ। वर्ड अफ माउथ बवाल छ भनेर आइसकेको छ। अब फिल्मले फाड्ने सङ्केत देखेको छ। साँच्चै नै हलमा रुवाबासी भइरहेको छ दर्शकहरूको। प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापाको अभिनयले होइन दर्शकहरूको मुटु टुक्रा टुक्रा पारेको छ कि। ओ my God, यो फिल्म त डेन्जर हो यार। बिहा गरेका बुढाबुढी यो फिल्म हेर्न गयो भने होइन धर धरती रुन्छन्, धर धरती। हलमा धेरैजना रोएका छन्। जे होस् दर्शकहरूले फिल्मलाई एकदमै मन पराएका छन् भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजो रिलिजको पहिलो दिनमा लगभग 30-40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। अब आज कस्तो छ त, धमाका छ कि छैन त शनिबारको दिनमा, तपाईँ र म मिलेर भिडियो सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। अरे ओ सावा, काठमाडौँमा हेरौँ है सबैभन्दा पहिला है, परालको आगोको धमाका कस्तो छ आज शनिबारको दिनमा होइन, हेरौँ। हल्का टुच्च, ए आमा, रातो ठिक छ है, ठिक छ, ए हल्का पिकअप लिँदैछ है, पिकअप लिँदैछ। ल हेर्नुहोस् है, दर्शकहरू उर्लिएका छन् यार, ए आमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा, यो हो नि त यार असली धमाका भनेको यार, बबाल हो यार। ए ल हेर्नुहोस् है, बुटोलमा हेर, बुटोलमा ए आमा, बुटोलमा त डेन्जर भएछ यार होइन। जब जब अर्ग्यानिक फिल्म आउँछ नि हलमा पटाका हुन्छ, तपाईँलाई थाहै छ होइन, फिल्म बबाल छ, धमाका छ। ल हेर्नुहोस् है, ए आमा, सोच कति धेरै हो यार नेपालगञ्जमा यार, ए आमा उल्कै भएछ यार यो त यार। ल हेर्नुहोस्, नारायणघाट, ओ my God, हल्का टुच्च टुच्च वाक्क, ल हेर्नुहोस्, बिर्तामोड, दमौली, इटहरी, वीरगञ्ज, पोखरा, ल हेर्नुहोस् है, यस्तै यस्तै छ अवस्था होइन। अब आजको दिनमा पनि धमाका हुन्छ, धमाका है। दर्शकहरूले फिल्मलाई मन पराएका छन्, रुवाबासी भएको छ। विशेष गरी कलाकारहरूको अभिनयले होइन सपो सातो पुत्लो खाएको छ कि।
धमाका हुन्छ, पटाका हुन्छ, राको हुन्छ। आज शनिबारको दिनमा पनि फिल्मले लगभग लगभग 30-40 लाखको कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुईमत छैन, अझै बढी पनि हुनसक्छ है। र फिल्मको असली धमाका कहिलेबाट हुन्छ यो चाहिँ सबैजनाको चासोको विषय हो कि बबाल फिल्मले जहिले पनि मङ्गलबारबाट धमाका मचाउँछ कि मङ्गलबारबाट धमाका हुन्छ। अब भोलि पनि सार्वजनिक बिदा परेको छ, भोलि पनि पटाका गर्छ, मङ्गलबारबाट असली धमाका सुरु हुन्छ। उस्तै परे करोड करोड हानिदिन सक्छ, भन्न सकिन्न यार, फिल्म धासु छ धासु। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र राम नाम सत्यको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र राम नाम सत्यले होइन विश्वव्यापी रूपमा 5 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपालमा पनि लगभग लगभग 4 करोड हाराहारीको कलेक्सन गर्न सफल भइसकेको छ। हुन त चलचित्र विकास बोर्डले दिएको डाटा अलिकति कम छ होइन, तर पनि वितरकले दिएको डाटालाई हेर्ने भने 4 करोडभन्दा माथि गरिसकेको छ। यामा धमाका भो, पटाका भो, राको भो। अब आज कस्तो छ हेरौँ है त, दुधका दुध पानीका पानी भिडियो। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ राम नाम सत्य। ल हेर्नुहोस् है, अलिअलि खाली देखिएको छ होइन। अब फिल्म धेरै दिनमा नि आयो नि त, सधैँभरि धमाका त कहाँ हुन्छ त नि। ल हेर्नुहोस् बुटबल, ल हेर्नुहोस्, हल्का छ यार यो आमा बुटोलमा, नेपालगञ्ज, हुडी बाबा, टुच्च, नारायणघाट, बिर्तामोड, दमौली, खोइ त हल्का टुच्च, इटहरी, वीरगन्जे। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। अब ठिकै छ, आजको दिनमा नि अलिअलि गर्ला फिल्मले, केही हजार कलेक्सन गर्ला, एकदमै बवाल गर्ने अवस्था त छैन, तर पनि फिल्मको कन्टेन्ट पावरफुल हो, धमाका हो। यस्तो फिल्म सफल बनाउनुपर्छ, सबैजनाले साथ र सपोर्ट दिनु होला भन्न चाहन्छु म। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापाको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर लेख्नुहोस् ह्यासट्याग परालको आगो। यदि तपाईँहरू विराज भट्टको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर लेख्नुहोस् ह्यासट्याग राम नाम सत्य। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।